पहिलो इतिहास पुस्तक परिचय। पहिलो र दोस्रो इतिहासमा 2 सामुएल र राजाका पुस्तकका घटनाक्रम नै दोहोरिएको देख्दछौँ। इजरायली राजाहरूको कथा यसरी दोहोरिएको यस विवरणभित्र हामी दुई प्रमुख उद्देश्य पत्ता लगाउन सक्छौँ। 1. इजरायल र यहूदा राजाहरूमा विभिन्न सङ्कटहरू आइपरे तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। आफ्ना जनहरूको निम्ति उहाँले आफ्नो योजना यहूदामा बाँचिरहेका मानिसहरूबाट पूरो गर्नुहुँदै थियो। यस विषयलाई देखाउनको निम्ति पहिलो र दोस्रो इतिहासका लेखकले दाउद र सुलेमानका महान उपलब्धिहरू देखाएका छन्। यहोशापात, हिजकिया, योआसका सुधारमूलक कामहरूलाई स्थान दिएका छन्। यसका साथै परमेश्वरप्रति इमान्दार रहने मानिसहरूको बारेमा उल्लेख गरेका छन्। 2. यी पुस्तकका अर्को मूल उद्देश्य हो परमेश्वरको पूजा आराधनाको सुरुवात यरूशलेम मन्दिरमा भएको हो भनी बताउनु। पुजाहारी र लेवीहरूको व्यवस्थाबारे पनि यी पुस्तकमा विशेष विवरण दिएको छ। मन्दिरका निर्माण सुलेमानले गरे तापनि दाउदलाई मन्दिरको वास्तविक स्थापकको रूपमा लेखकले हेरेका छन्। पहिलो र दोस्रो इतिहासका पुस्तक एज्राले लेखेका हुन् भन्ने यहुदी परम्परा छ। यी पुस्तक ईस्वी 450 देखि 425 सम्म लेखिएको थियो। इतिहासको पहिलो पुस्तक अध्याय 1। आदमदेखि अब्राहमसम्मको वंशावली। Adam, Seth, Enos, Kenan, Mahalalel, Jered, Hanok, Methuselah, Lamech, Noah. नोआका छोराहरू सेम, हाम र येपेत। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोग्मा। यावानका छोराहरू एलिसाहा, तर्सिस, किर्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। कुशका छोराहरू सेबा, हविला, सप्त, रामाह र सप्तका। रामाका छोराहरू सेबा र ददान। कुश चाहिँ निम्रोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्राइम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नप्तुहीहरू, पत्रुसीहरू, कसलुहीहरू, जसबाट पलिस्तीहरू आए र कप्तोरीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, यबूसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अर्कीहरू, सिनीहरू, अवादीहरू, समारीहरू र हमातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, अस्सुर, अर्पक्षद, लुद र अराम। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक। अर्पक्षद सेलहका पिता थिए र सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योतान थियो। योतान चाहिँ अल्मोदद, सेलेप, हसर्मवेत, एरह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हविला र योबाबका पिता थिए। यी सबै योतानका छोराहरू थिए। सेम, अर्पक्षद, सेलह, एबेर, पेलेग, राउ, सरुग, नाहोर, तेरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ।
अब्राहामका सन्तान। अब्राहामका छोराहरू इसहाक र इश्माएल। हागारका सन्तान। तिनीहरूका सन्तान यिनै हुन्: जेठा नबायोत, केदार, अदबेल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतूर, नापिस र केदमा। यिनीहरू इश्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहामकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योक्षान, मदान, मिधान, इश्बाक र सुह। योक्षानका छोराहरू सेबा र ददान। मिधानका छोराहरू एपा, एपेर, हानोक, अबीदा र एल्दा। कतुराका सन्तान यिनै थिए। साराका सन्तान। अब्राहाम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसाव र इस्राएल। एसावका सन्तान। एसावका छोराहरू एलिपज, रुएल, येउस, यालाम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गालाम र कनज। तिम्नबाट अमालेक। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्मा। एदोममा सेईरका मानिसहरू। सेईरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। लोतानका छोराहरू होरी र हेमाम। तिम्न नाउँ भएकी लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्वान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अर्ना। अनाका छोरा दिशोन। दिशोनका छोराहरू हेमदान, एशबान, यित्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इस्राएलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेला, जसको सहर दिनहावा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशका हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिधानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अवीत थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतका शाऊल राजा भए। शाऊल मरेपछि अकबोरका छोरा बालहानान राजा भए। बालहानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी स्वास्नीको नाउँ मत्रेदकी छोरी महेतबेल थियो, जो मेजाहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए: तिम्न, अल्वा, एतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दिएल र इराम। एदोमका मुख्य मानिसहरू यिनै हुन्।
पहिलो इतिहासको पुस्तक अध्याय 2। इजरायलका सन्तान। इजरायलका छोराहरू रूबेन, सिमियोन, लेवी, यहूदा, इस्साखार, जबूलून, दान, योसेफ, बेन्यामीन, नप्ताली, गादर र आसेर। यहूदाका सन्तान। यहूदाका छोराहरू एर, ओनान र सेलह। यी तीन जनाकी आमा चाहिँ कनानी स्त्री सुआ थिइन्। यहूदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएका हुनाले
परमप्रभुले तिनलाई मार्नुभयो। तब यहूदाकी बुहारी तामारले तिनको निम्ति फारेस र जेरहलाई जन्माइन्। यहूदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामूल। जेरहका छोराहरू जिम्री, एतान, हेमान, कल्कोल र दर्दा सबै जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाहीलाई नटेरेर इजरायलमाथि कष्ट ल्याए। एतानका छोरा अजयही। हेस्रोनका छोराहरू यरहमेल, राम र कालेब। हेस्रोनका छोरा राम। राम चाहिँ अम्मीनादाबका पिता थिए र अम्मीनादाब नहशोनका पिता थिए, जो यहूदाका एक अगुवा थिए। नहशोन सलमोनका पिता थिए र सलमोन बोअजका पिता थिए। बोअज ओबेदका पिता थिए र ओबेद यिशैका पिता थिए। यिशै चाहिँ जेठा छोरा एलिआब, माहिला अबीनादाब, साहिला सिमेअ, काहिला नतनेल, अन्तरे राद्दै, जन्तरे ओसेम र कान्छा दाऊदका पिता थिए। तिनका बहिनीहरू यरूयाह र अबीगेल थिए। यरूयाहका 3 जना छोराहरू अबीशै, योआब र असाहेल थिए। अबीगेल अमासाकी आमा थिइन्, जसका पिता इस्माएली एतेर थिए। हेस्रोनका छोरा कालेब। हेस्रोनका छोरा कालेबकी आफ्नी पत्नी अजुबाबाट र यरियतबाट छोराछोरीहरू भए। तिनका छोराहरू यिनै थिए: एसेर, सोबाब र अदोन। अब अजुबा मरिन् तब कालेबले एप्रातलाई विवाह गरे, जसले तिनका निम्ति हुरलाई जन्माइन्। हुर चाहिँ उरीका पिता थिए र उरी बजलेलका पिता थिए। पछि जब हेस्रोन 60 वर्ष पुगेका थिए तब गिलादका पिता माकीरकी छोरीसित तिनले विवाह गरे र तिनीसित तिनको सहवास भयो र तिनले सगुबलाई जन्माइन्। सगुब याईरका पिता थिए। याईरले गिलादका 23वटा सहर कब्जा गरे, तर गशूर र अरामले तिनीहरूबाट हब्बात याईर र केनात त्यसका बस्तीहरू समेत जम्मा 60वटा सहर कब्जा गरे। यिनीहरू सबै गिलादका पिता माकीरका सन्तान थिए। हेस्रोन कालेब एप्रातमा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति अश्हूरलाई जन्माइन्, जो तकोका पिता थिए। हेस्रोनका छोरा यरहमेल। हेस्रोनका जेठा छोरा यरहमेलका छोराहरू जेठा छोरा राम, बुना, ओरेन, ओसेम र अहियाह। यरहमेलकी अर्की एउटी पत्नी थिइन्, जसको नाउँ अतारा थियो। तिनी चाहिँ ओनामकी आमा थिइन्। यरहमेलका जेठा छोरा रामका छोराहरू मास, यामिन र एकेर। ओनामका छोराहरू सम्मै र यादा। सम्मैका छोराहरू नादाब र अबिसुर। अबिसुरकी पत्नीको नाउँ अबिहेल थियो, जसले तिनको निम्ति अहबान र मोलिदलाई जन्माइन्। नादाबका छोराहरू सेलेद र अप्पेम। सेलेद निसन्तान भएर मरे। अप्पेमका छोरा इसी, जो सेसानका पिता थिए। सेसान चाहिँ अहलैका पिता थिए।
शम्मैका भाइ यादाका छोराहरू एतेर र जोनाथन। एतेर निसन्तान भएर मरे। जोनाथनका छोराहरू पेलेत र जाजा। यरहमेलका सन्तान यिनै थिए। सेसानका छोरीहरू मात्र थिए, तर छोराहरू थिएनन्। तिनको यरहा नाउँको एउटा मिस्री दास थियो। यही दास यरहासित
सेसानले आफ्नी छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अत्तैलाई जन्माइन्। अत्तै नातानका पिता, नातान जाबादका पिता, जाबाद एपलालका पिता, एपलाल ओबेदका पिता, ओबेद येहूका पिता, येहू अजयाहका पिता, अजयाह हेलेसका पिता, हेलेस एलासाका पिता, एलासा सिस्मैका पिता, सिस्मै सल्लुमका पिता, सल्लुम यकम्याहका पिता, यकम्याह एलीशामाका पिता थिए। कालेबका गोत्रहरू। यरहमेलका भाइ कालेबका छोराहरू। जेठा छोरा मेसा, जो जीपका पिता थिए र उनका छोरा मारेसा, जो हेब्रोनका पिता थिए। हेब्रोनका छोराहरू कोरह, तप्पुह, रेकेम र सेमा। सेमा चाहिँ रहमका पिता थिए र रहम योर्कामका पिता थिए। रेकेम शम्मैका पिता थिए। शम्मैका छोरा माओन थिए र माओन बेत सरका पिता थिए। कालेबकी उपपत्नी एपा चाहिँ हारान, मोस र गाजेजकी आमा थिइन्। हारान गाजेजका पिता थिए। यहदैका छोराहरू रेगेम, योताम, गेसान, पलेत, एपा र साप। कालेबकी उपपत्नी माका चाहिँ सेबेर र तिहानाकी आमा थिइन्। तिनले मदमन्नाका पिता सापलाई अनि मकबेना र गिबियाकी पिता सेबालाई पनि जन्माइन्। कालेबकी छोरी अक्सा थिइन्। कालेबका सन्तान यिनै थिए। एप्रातका जेठा छोरा हुरका छोराहरू किरियत यारीमका पिता सोबाल, बेथलेहेमका पिता सल्मा र बेतगादेरका पिता हारेप। किरियत यारीमका पिता सोबालका सन्तान हारोएल मानहतीहरूका आधा र किरियत यारीमका वंशहरू इत्रीहरू, पुर्थीहरू, सुमातीहरू र मिश्रातीहरू। यिनीहरूबाट सोराती र एस्तोलीहरूका सन्तान भए। सल्माका सन्तान बेथलेहेम, नतोपातीहरू, अत्रोतबेत योआब, आधा मानहतीहरू र सोरीहरू अनि याबेसमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू, सिम्मतीहरू र सुकातीहरू। यिनीहरू ती केनीहरू हुन् जो रेकाबको घरानाका पिता हम्मतबाट आए। पहिलो इतिहास अध्याय 3। दाऊदका छोराहरू। हेब्रोनमा जन्मेका दाऊदका छोराहरू यिनै हुन्। जेठा छोरा अम्नोन, जसकी आमा इजरायलकी अहिनोम थिइन्। माहिला दानिएल, जसकी आमा कर्मेलकी अबीगैल थिइन्। साहिला अब्शालोम, जसकी आमा गशूरका राजा तल्मैकी छोरी माका थिइन्। काहिला अदोनियाह, जसकी आमा हग्गीत थिइन्। अन्तरे शपत्याह, जसकी आमा अबीतल थिइन्। अनि कान्छा इत्राम, जसकी आमा दाऊदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाऊदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाऊदले 7 वर्ष 6 महिना राज्य गरे। यरूशलेममा दाऊदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: शम्मुआ, सोबाब, नातान र सोलोमन। यी 4 जना अम्मीएलकी छोरी बतशेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ इभार, एलीशुअ, एलीपेलेत, नोगह, नेपेग, यापी, एलीशामा, एलियादा र एलीपेलेत थिए। उपपत्नीहरूका छोराहरूबाहेक यी सबै दाऊदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहूदाका राजाहरू। सोलोमनका छोरा रहबाम थिए, जसका छोरा अबिया, जसका छोरा आसा, जसका छोरा यहोशापात, जसका छोरा यहोराम, जसका छोरा अहज्याह, जसका छोरा योआस, जसका छोरा अमस्याह, जसका छोरा अजयाह, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिय्याह, जसका छोरा मनश्शे, जसका छोरा अमोन, जसका छोरा योशियाह थिए। योशियाहका छोराहरू: जेठा छोरा योहानान, माहिला यहोयाकीम, साहिला सिदकियाह र कान्छा शल्लूम थिए। यहोयाकीमका छोराहरू यहोयाकीन र सिदकियाह थिए। निर्वासनपछिका राजाहरू। कैदमा लगिएका यहोयाकीनका छोराहरू आफ्ना छोरा शाल्तीएल, मल्कीराम, पदायाह, सेनस्सर, यकम्याह, होशामा र नदब्याह। पदायाहका छोराहरू यरुब्बाबेल र शिमी। यरुब्बाबेलका छोराहरू मशुल्लाम र हनन्याह। तिनीहरूकी बहिनी शलोमीत थिइन्। अरू 5 जना पनि थिए: हशुबा, ओहेल, बेरेक्याह, हसदयाह र युशब हेसेद। हनन्याहका सन्तान पलत्याह र यशायाह अनि रपायाह, अर्नान, ओबदियाह र शकन्याहका छोराहरू। शकन्याहका सन्तान शमायाह र तिनका छोराहरू हत्तूश, इगाल, बारीह, नायाह र शाफात, जम्मा 6 जना। नायाहका छोराहरू एल्योएनै, हिज्कियाह र अज्रीकाम, जम्मा 3 जना। एल्योहोएनैका छोराहरू होदबिया, एल्याशीब, पलयाह, अक्कूब, योहानान, दलायाह र अनानी, जम्मा 7 जना। पहिलो इतिहास अध्याय 4। यहूदाका अरू गोत्रहरू। यहूदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हूर र शोबाल। शोबालका छोरा रायाह चाहिँ यहतका पिता थिए। यहत चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यिनै थिए। एतामका छोराहरू इज्रेल, यिश्मा, इद्बस। तिनीहरूकी बहिनीको नाउँ हस्सलेल्पोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एप्रातका जेठा छोरा र बेथलेहेमका पिता हूरका सन्तान यिनै हुन्। तकोका पिता अश्हूरका दुई पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनको निम्ति अहुजाम, हेपेर, तेमेनी र हाहशतारीलाई जन्माइन्। नाराका सन्तान यिनै थिए। हेलहका छोराहरू सेरेत, सोहोर, एतनान र कोश। कोश चाहिँ आनुब र हज्जोबेबा अनि हारुमका छोरा अहरहेलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठूलो इलाका दिनुहोस्। तपाईंको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहका भाइ कलूब मेहिरका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथ-रापा, पसेह र तहिन्नाका पिता थिए। तहिन्ना ईर नाहासका पिता थिए। यिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सरायाह। ओत्निएलका छोराहरू हतत र मोनोतै। मोनोतै ओप्राका पिता थिए। सरायाह योआबका पिता थिए र योआब गेहरसिमका पिता थिए। त्यहाँका मानिसहरू कारीगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेका छोरा कालेबका छोराहरू इरू, एलाह र नाआम। एलाहका छोरा कनज। यहललेलका छोराहरू जीप, जीपा, तिरया र असरेल। एज्रहका छोराहरू एतेर, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका पारोकी छोरी बित्याहले मिरियम, शम्मै र एश्तमोका पिता यिश्बहलाई जन्माइन्। मेरेदकी यहूदी पत्नी चाहिँ गदोरका पिता एरेद, सोखोका पिता हेबेर र जानोहका पिता यकुतिएलकी आमा थिइन्। होदियाकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी, किलाहका पिता र माकाती एश्तमो। सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेनहानान र तिलोन। यिशीका छोराहरू जोहेत र बेनजोहेत। यहूदाका छोरा सेलहका छोराहरू लेकाका पिता एर, मारेसाका पिता लादा अनि बेत अस्बेयामा मलमलका कपडा बनाउनेहरूका वंशहरू योकिम, कोजेबाका मानिसहरू अनि योआस र साराप, जसले मोआब र यशुबी लेहेममा राज्य गरे। यो विवरण अति प्राचीन छ। यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान। सिमियोनका सन्तान नमुएल, यामिन, यारीब, जेरह र शाऊल। शाऊलका छोरा शल्लूम थिए, जसका छोरा मिब्साम थिए, जसका छोरा मिश्मा थिए। मिश्माका सन्तान आफ्ना छोरा हम्मूएल, तिनका छोरा जक्कूर, तिनका छोरा शिमी। शिमीका 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहूदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन। तिनीहरू बेर्शेबा, मोलादा, हसरसुआल, बिलहा, एसेम, तोलद, बतुएल, होर्मा, सिक्लग, बेथमर्काबोत, हसरसुसीम, बेथबिरी र सारैममा बस्थे। दाऊदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यी नै थिए। तिनीहरूका बस्तीहरू एताम, ऐन, रिम्मोन, तोकेन र आसान जम्मा 5 नगर थिए र बालातसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यी नै थिए। अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मशोबाब, यम्लेक, अमस्याहका छोरा योशा, योएल, योशिब्याहका छोरा येहू, जो सरायाहका नाति र असीएलका पनाति थिए, एल्योनै, याकोबा, यसोहायाह, असायाह, अदीएल, यसिमिएल, बनायाह र सिपीका छोरा जीजा, जो अल्लोनका नाति, यदायाहका पनाति, सिम्रीका खनाति र शमायाहका जनाति थिए। माथि लेखिएका मानिसहरू आआफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदरनेरको ठाउँसम्म गए। तिनीहरूले खुल्ला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेटाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहूदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेटाएका मोनीहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस-विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँनिशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकोले तिनीहरूले त्यो देश ओगटे। यिशीका छोराहरू पल्त्याह, नायाह, रपायाह र उज्जीएलका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेईरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्। पहिलो इतिहासको पुस्तक अध्याय 5। रूबेनका सन्तान। इस्राएलका छोराहरूमध्ये सबैभन्दा जेठा रूबेनका छोराहरू वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इस्राएलका छोरा योसेफका छोराहरूलाई दियो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहूदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो। इस्राएलका जेठा छोरा रूबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। योएलका सन्तान आफ्ना छोरा शमायाह, तिनका छोरा गोग, तिनका छोरा शिमी, तिनका छोरा मीका, तिनका छोरा रायाह, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई अश्शूरका राजा तिग्लत पिलेसेरले कैद गरेर लगे। बिरह रूबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्। प्रधान यीएल, जकरिया, अजाजका छोरा बेला, जो शेमाका नाति र योएलका पनाती थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल-मोनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटेका थिए, किनभने गिलादमा तिनीहरूका गाईवस्तुको सङ्ख्या बढेको थियो। शाऊलको राज्यकालमा तिनीहरूले हग्रीहरूसँग युद्ध गरेर उनीहरूलाई जिते र गिलादको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे। गादका सन्तान। गादीहरू तिनीहरूका नजिक बाशानमा सल्कासम्मै बसेका थिए। योएल प्रधान थिए, दर्जामा दोस्रो शापाम, त्यसपछि बाशानमा यानै र शाफात। तिनीहरूका कुटुम्बहरू आ-आफ्ना परिवारअनुसार मिखाएल, मशुल्लाम, शेबा, योरै, यकान, जिआ र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा, यहदोका छोरा, यशिशैका छोरा, मिखाएलका छोरा, गिलादका छोरा, यारोहका छोरा, हुरीका छोरा, अबीहेलका छोराहरू थिए। गुनीका छोरा, अब्दीएलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा बाशान र त्यसका गाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएका ठाउँसम्मै बस्दथे। यहूदाका राजा योताम र इस्राएलका राजा यारोबामका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए। रूबेनीहरू, गादहरू र मनश्शेको आधा कुल तिनीहरूका ढाल र तरवारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुधारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। तिनीहरूले हग्रीहरू, यतूर, नापीश र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाईवस्तुहरू 50,000 ऊँट, 250,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरै जना मारिए, किनभने यो युद्ध परमेश्वरतर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगिउन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनश्शेको आधा कुलका सन्तान। मनश्शेका आधा कुलले बाशानदेखि बाल-हेर्मोन अर्थात् सेनिर-हेर्मोन डाँडासम्म बसोबास गरे र तिनीहरू सङ्ख्यामा अनगिन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यिनै हुन्: एपेर, यिशी, एलीएल, अज्रीएल, यर्मिया, होदबिया र यहदीएल। ती सबै वीर र नामीनामी मानिसहरू अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पितापुर्खाका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएका मानिसहरूका देवताहरूलाई पुजेर वेश्यासमान गरे। यसैले इस्राएलका परमेश्वरले अश्शूरका राजा फूल अर्थात् अश्शूरका राजा तिग्लत-पिलेसरलाई उक्साउनुभयो र उनले रूबेन, गाद र मनश्शेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई हलह, हाबोर, हारा र गोजान नदीका किनारमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन्। पहिलो इतिहासको पुस्तक अध्याय 6।
लेवीका सन्तान। लेवीका छोराहरू गेर्शोन, कहात र मरारी। कहातका छोराहरू अम्राम, इसाहार, हेब्रोन र उज्जीएल। अम्रामका छोराछोरीहरू हारून, मोशा र मिरियम। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। एलाजार पिनहासका पिता थिए। पिनहास अबीशूका पिता थिए। अबीशू बुक्कीका पिता थिए। बुक्की उज्जीका पिता थिए। उज्जी जरयाहका पिता थिए। जरयाह मरायोतका पिता थिए। मरायोत अमर्याहका पिता थिए। अमर्याह अहीतूबका पिता थिए। अहीतूब सादोकका पिता थिए। सादोक अहीमासका पिता थिए। अहीमास अजर्याहका पिता थिए। अजर्याह योहानानका पिता थिए। योहानान अजर्याहका पिता थिए। त्यही अजर्याहले यरूशलेममा सोलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे। अजर्याह अमर्याहका पिता, अमर्याह अहीतूबका पिता थिए। अहीतूब सादोकका पिता थिए। सादोक शल्लूमका पिता थिए। शल्लूम हिल्कियाहका पिता थिए। हिल्कियाह अजर्याहका पिता थिए। अजर्याह सरायाहका पिता थिए। सरायाह यहोसादाकका पिता थिए। जब परमप्रभुले यहूदा र यरूशलेमलाई नबूकदनेसरको हातबाट कैदमा पठाउनुभयो, तब यहोसादाक पनि निर्वासनमा लगिए। लेवीका छोराहरू गेर्शोन, कहात र मरारी। गेर्शोनका छोराहरूका नाम यिनै हुन्: लिब्नी र शिमी। कहातका छोराहरू अम्राम, इसाहार, हेब्रोन र उज्जीएल। मरारीका छोराहरू महली र मुशी। आ-आफ्ना पिताका घराना अनुसार लेवीका वंशहरू यिनै हुन्। गेर्शोनका वंशहरू आफ्ना छोरा लिब्नी, तिनका छोरा याहात, तिनका छोरा जिम्माह, तिनका छोरा योआ, तिनका छोरा इदो, तिनका छोरा जेरह र तिनका छोरा यातरै। कहातका सन्तान आफ्ना छोरा अम्मीनादाब, तिनका छोरा कोरह, तिनका छोरा अस्सीर, तिनका छोरा एल्काना, तिनका छोरा एब्यासाप, तिनका छोरा अस्सीर, तिनका छोरा तहत, तिनका छोरा उरीएल, तिनका छोरा उज्जियाह र तिनका छोरा शाऊल। एल्कानाका सन्तान अमासै, अहिमोत, तिनका छोरा एल्काना, तिनका छोरा सोफै, तिनका छोरा नहत, तिनका छोरा एलीआब, तिनका छोरा यरोहाम, तिनका छोरा एल्काना र तिनका छोरा शमूएल। शमूएलका छोराहरू जेठा छोरा योएल र कान्छा अबिया। मरारीका सन्तान आफ्ना छोरा महली, तिनका छोरा लिब्नी, तिनका छोरा शिमी, तिनका छोरा उज्जाह, तिनका छोरा शिमेह, तिनका छोरा हग्गियाह र तिनका छोरा असायाह। मन्दिरका सङ्गीतकारहरू। सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाऊदले नियुक्त गरेका मानिसहरू यिनै हुन्। सोलोमनले यरूशलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै रहे। आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यिनै हुन्। कहातीहरूबाट सङ्गीतकार हेमान, जो योएलका छोरा, जो शमूएलका छोरा, जो एल्कानाका छोरा, जो यरोहामका छोरा, जो एलीएलका छोरा, जो तोहका छोरा, जो सूफका छोरा, जो एल्कानाका छोरा, जो महतका छोरा, जो अमासैका छोरा, जो एल्कानाका छोरा, जो योएलका छोरा, जो अजयाहका छोरा, जो सपन्याहका छोरा, जो तहतका छोरा, जो अस्सीरका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा, जो इसहारका छोरा, जो कहातका छोरा, जो लेवीका छोरा, जो इस्राएलका छोरा थिए। हेमानका सहयोगी आसापचाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे। तिनी बेरेक्याहका छोरा, जो शिमेआका छोरा, जो मिखाएलका छोरा, जो बासेयाहका छोरा, जो मल्कियाहका छोरा, जो एत्नीका छोरा, जो जेहेरका छोरा, जो अदायाहका छोरा, जो एतानका छोरा, जो जिम्माहका छोरा, जो शिमीका छोरा, जो यहतका छोरा, जो गेर्शोनका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू एतान, जो किशीका छोरा, जो अब्दीका छोरा, जो मल्लूकका छोरा, जो हसब्याहका छोरा, जो अमस्याहका छोरा, जो हिल्कियाहका छोरा, जो अम्सीका छोरा, जो बानीका छोरा, जो सेमेरका छोरा, जो महलीका छोरा, जो मुशीका छोरा, जो मरारीका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका कुटुम्ब लेवीहरू पवित्र वासस्थान परमेश्वरको भवनका सबै अरू कामका निम्ति समर्पित भएका थिए। तर हारून र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इस्राएलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोशाका सबै आज्ञा अनुसार पूरा गर्नलाई होमबलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। हारूनका सन्तान यिनै हुन्: आफ्ना छोरा एलाजार, तिनका छोरा पिनहास, तिनका छोरा अबीशू, तिनका छोरा बुक्की, तिनका छोरा उज्जी, तिनका छोरा जरयाह, तिनका छोरा मरायोत, तिनका छोरा अमर्याह, तिनका छोरा अहीतूब, तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए। हारूनका सन्तानको कहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यिनै हुन्, किनभने कहातीहरूलाई नै पहिलो चिट्ठा परेको थियो। तिनीहरूलाई यहूदाको हेब्रोन र त्यसका वरिपरिका चरनहरू दिए, तर यपुन्नेका छोरा कालेबलाई त्यस सहरका बस्ती र खेतहरू दिए। यसैले हारूनका सन्तानहरूलाई हेब्रोन, यसको अर्थ हो एउटा शरण नगर, लिब्ना, यत्तीर, एश्तमोआ, हिलन, दबीर, आसान, युत्ता र बेतशेमेश तिनका चरनहरूसमेत दिए। अनि बेन्यामीनको कुलबाट गेबा, आलेमेत, अनातोत त्यसका बस्तीसमेत दिए। कहातीहरूका वंशहरूमा बाँडिएका यी सहरहरू जम्मा 13 वटा थिए। कहातका बाँकी सन्तानहरूलाई मनश्शेको आधा कुलबाट 10 वटा सहरहरू दिए। गेर्शोनका सन्तानहरूलाई तिनीहरूका वंश-वंश अनुसार इस्साखार, आशेर, नप्ताली र बाशानमा भएको मनश्शेका कुलबाट 13 वटा सहरहरू दिए। मरारीका सन्तानहरूलाई तिनीहरूका वंश-वंश अनुसार रूबेन, गाद र जबूलूनका कुलबाट 12 सहरहरू दिए। यसरी इस्राएलीहरूले लेवीहरूलाई यी सहरहरू तिनका चरनहरूसमेत दिए। माथि लेखिएका सहरहरू यहूदा, सिमियोन र बेन्यामीनका कुलहरूबाट तिनीहरूलाई दिएका थिए। कहातका केही वंशहरूलाई इफ्राइमको कुलबाट तिनीहरूका इलाकाको निम्ति सहरहरू दिएका थिए। तिनीहरूलाई इफ्राइमको पहाडी देशमा शकेम को अर्थ एउटा शरण नगर, गेजेर, योक्माम, बेथहोरोन, अय्यालोन र गात रिम्मोन तिनका चरनहरूसमेत दिए। मनश्शेको आधा कुलबाट इस्राएलीहरूले आनेर र बिलाम तिनका चरनहरूसमेत कहातका बाँकी वंशहरूलाई दिए। गेर्शोनीहरूलाई दिइएका भागहरू यिनै हुन्। मनश्शेका आधा कुलबाट बाशानमा गोलान र अस्तारोत तिनका चरनहरूसमेत। इस्साखारको कुलबाट केदेश, दाबरत, रामोत र अनेम तिनका चरनहरूसमेत। आशेरको कुलबाट माशाल, अब्दोन, हुकोक र रहोब तिनका चरनहरूसमेत। नप्तालीको कुलबाट गालीलमा केदेश, हम्मोन र किर्यातैम तिनका चरनहरूसमेत। मरारीहरू लेवीको बाँकी कुललाई दिएका भागहरू यिनै हुन्। जबूलूनको कुलबाट योक्माम, कर्तह, रिम्मोनो र तबोर हरेक त्यसको चरनहरूसमेत। यर्दनपारी यरीहोको पूर्वपट्टि रूबेनको कुलबाट समरुभूमिमा भएको बेसेर, यहसाह, कदेमोत र मेपात तिनका चरनहरूसमेत। गादको कुलबाट गिलादमा भएको रामोत, महनैम, हेशबोन र याजेर तिनका चरनहरूसमेत।
पहिलो इतिहासको पुस्तक अध्याय 7। इस्साखारका सन्तान। इस्साखारका छोराहरू तोला, पुवा, याशूब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रपयाह, यरीएल, यहमै, इब्साम र शमूएल, तिनीहरूका परिवारका मुखियाहरू। दाऊदको समयमा तोलाका सन्तानमध्येका लडाकु मानिसहरूको सङ्ख्या 22,600 थियो। उज्जीका छोरा यिज्जयही, यिज्जयहीका छोराहरू मिखाएल, ओबदिया, योएल र यिश्याह। यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इस्साखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामीनका सन्तान। बेन्यामीनका छोराहरू बेला, बेकेर र यदिएल। बेलाका छोराहरू यसम्बोन, उज्जी, उज्जीएल, येरीमोत र यिरी, जम्मा 5 जना। तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलीएजर, एल्योएनै, ओम्री, येरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। यदिएलका छोरा बिल्हान, बिल्हानका छोरा येउस, बेन्यामीन, यहूद, केनाना, जेतान, तर्शीश र अहीशहर। यी सबै यदिएलका छोराहरू आ-आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको सङ्ख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू ईरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू अहसेल, गुनी, येसेर र शिल्लेम। यी बिल्हाका सन्तानहरू थिए। मनश्शेका सन्तान। मनश्शेका सन्तान अस्रिएल, मनश्शेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता माकीरलाई जन्माइन्। माकीरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकीरकी बहिनीको नाउँ माका थियो। तिनका अर्को सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकीरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्।
त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान, माकीरका छोरा मनश्शेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ ईशोद, अबीएजेर र महलाकी आमा थिइन्। शमीदाका छोराहरू अहियन, शकेम, लिखी र अनिआम थिए। इफ्राइमका सन्तान। इफ्राइमका छोराहरू सुतिहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। इफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गातका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गाताका निवासीहरूले मारे। तिनीहरूका पिता इफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिया राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेथहोरोन अनि उज्जेन सेराह बनाइन्। रपाह आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मीहूद, तिनका छोरा एलीशामा, तिनका छोरा नून, तिनका छोरा यहोशू थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू, पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनश्शेको सिमानामा बेतसान, तानाक, मगिछो र ददोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू यिम्ना, यिश्वा, यिश्वी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कीएल, जो बिजेतका पिता थिए। हेबेर चाहिँ यप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुअका पिता थिए। यप्तेलका छोराहरू पासक, बिम्हाल र अस्वात। यप्लेतका छोराहरू यिनै थिए। सोमेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, यिम्न, चेलेस र आमाल। सोपहका छोराहरू सुह, हनेपेर, सुआल, बरी, यिम्राह, बेसेर, होद, सामा, सिल्सा, इत्रान र बिरा। एतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाहका छोराहरू आरा, हननियल र रिसिया। यी सबै आशेरका सन्तान, परिवार परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 26,000 थियो। पहिलो इतिहासको पुस्तक अध्याय 8। बेन्यामिनी साउलको वंशावली। बेन्यामिन चाहिँ जेठा छोरा बेला, माहिला, अस्बेल, साहिला, अहरह, काहिला, नोहा र कान्छा रफाका पिता थिए। बेलाका छोराहरू अदार, गोरा, अबिहुद, अबिसु, नामान, अहोह, गोरा, सपुपान र हुराम। एहूदका सन्तान जो गेबामा बसेका र मानहतमा निर्वासनमा लगिएकाहरूका परिवार परिवारका मुख्य मानिसहरू थिए। नामान, अहियाह र गेरा, जसले नै तिनीहरूलाई निर्वासनमा लगेका थिए। गेरा चाहिँ उर्जा र अहिहुदका पिता थिए। आफ्ना पत्नीहरू हुसिम र बारालाई त्यागेपछि मोआब देशमा सहरेमका छोराहरू जन्मे। आफ्नी पत्नी होदेशबाट योबाब, सिमिय, मेसा, मल्काम, युस, साकिया र मेर्मा जन्मे। सहरेमका ती छोराहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। हुसिमबाट अबितुब र एल्पाल जन्मिए। एल्पालका छोराहरू एबेर, मिसाम र सेमेद, जसले चाहिँ ओनो र लोदलाई त्यसका बस्तीहरूसमेत बनाए। अनि बरियाह र सेमा पनि, जसले गातका बासिन्दाहरूलाई निकालेर अयालोनमा बस्नेहरूका परिवार परिवारका मुखियाहरू भएका थिए। अहियो, शाशक, येरेमोत, जब्दियाह, आराद, एदेर, मिखाएल, यिश्पा र यो चाहिँ बरियाहका छोराहरू थिए। जब्दियाह, मशुल्लाम, हिज्की, हेबेर, इश्मरै, इज्लिह र योबाब चाहिँ एल्पाका छोराहरू थिए। याकिम, जिक्री, जब्दी, एलिएनै, सिल्लतै, एलिएल, अदायाह, बरायाह र सिमरात चाहिँ सिमीका छोराहरू थिए। यिश्पान, एबेर, एलिएल, अब्दोन, जिक्री, हानान, हनन्याह, एलाम, अन्तोतियाह, यपदिया र पनुएल चाहिँ शासकका छोराहरू थिए। शमशरै, सहयाह, अतल्याह, यारेस्याह, एलिया र जिक्री चाहिँ यरोहामका छोराहरू थिए। यिनीहरू नै आफ्नो वंशावली अनुसार परिवार परिवारका मुखिया र प्रधानहरू थिए र तिनीहरू यरूशलेममा बस्थे। गिबोनका पिता यिएल चाहिँ गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका जेठा छोरा अब्दोन, तिनीपछि सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जेकेर र मिक्लोत थियो। मिक्लोत चाहिँ सिमाहका पिता थिए। तिनीहरू यरूशलेममा आफ्ना कुटुम्बहरूका नजिक बस्थे। नेर चाहिँ किसका पिता थिए। किस चाहिँ साउलका पिता थिए। अनि साउल चाहिँ जोनाथन, मल्कीसुअ, अबीनादाब र एसबालका पिता थिए। जोनाथनका छोरा मरिब्बाल थिए, जो मीकाका पिता थिए। मीकाका छोराहरू पितोन, मेलेक, तारे र आहाज। आहाज चाहिँ यहोअदाका पिता थिए। यहोअदा चाहिँ आलेमेत, अज्माबेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए। मोस चाहिँ बिनेका पिता थिए। तिनका छोरा सफाह, तिनका छोरा एलासा र तिनका छोरा आसेल थिए। आसेलका 6 भाइ छोराहरू थिए र तिनीहरूका नाम यिनै हुन्: अज्रीकाम, बोकरू, इस्माएल, सायाह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए। तिनका भाइ एसेकका छोराहरू जेठा छोरा उर्लाम, माइला येउस र कान्छा एलिपेलेत। उर्लामका छोराहरू वीर वीर धनुधारीहरू थिए। तिनका धेरै छोराहरू र नातिहरू थिए, जम्मा 150 जना। यी सबै बेन्यामीनका सन्तान थिए।
पहिलो इतिहासको पुस्तक अध्याय 9। सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाहरूको पुस्तकमा दर्ता गरियो। यरूशलेमका मानिसहरू। यहूदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। आफ्ना पितापुर्खाको देश, आफ्ना सहरहरूमा सबैभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू र मन्दिरका सेवकहरू थिए। यरूशलेममा बसोबास गर्ने यहूदा, बेन्यामिनी, इफ्राइम र
मनश्शेका मानिसहरू यिनै हुन्। उत्तै जो अम्मीहरूका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहूदाका छोरा फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू। जेरहातीहरूका यीएल। यहूदाका मानिसहरू 690 जना थिए। बिन्यामीनीहरूका सल्लू जो मशुल्लामका छोरा, जो होदबियाका छोरा, जो हस्सेनुआका छोरा थिए। यरोहामका छोरा इब्नियाह, एलाह जो उज्जीका छोरा, जो मिक्रीका छोरा थिए अनि मशुल्लाम जो शफत्याहका छोरा, जो रूएलका छोरा, जो इबनियाका छोरा थिए। बेन्यामीनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवार परिवारका मुख्य मानिसहरू थिए। पुजारीहरूका यदायाह, यहोयारीब, याकीन, अजयाह जो हिल्कियाका छोरा, जो मशुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहीतूबका छोरा, जो परमेश्वरको भवनका जिम्मावाल थिए। अदायाह जो यरोहामका छोरा, जो पशहूरका छोरा, जो मल्कियाका छोरा थिए अनि मासै जो अदीएलका छोरा, जो यहजेराका छोरा, जो मशुल्लामका छोरा, जो मशिलेमीतका छोरा, जो इम्मेरका छोरा थिए। पुजारीहरू जो आफ्नो परिवार परिवारका मुखियाहरू थिए ती 1760 जना थिए। तिनीहरू परमेश्वरका भवनको सेवासम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेवीहरूका शमायाह जो हस्सुबका छोरा, जो अज्रीकामका छोरा, जो हसब्याहका छोरा, जो मरारी थिए अनि बकबक्कर, हारेस, गालाल, मत्तन्याह जो मीकाका छोरा, जो जिख्रीका छोरा, जो आसापका छोरा थिए अनि ओबदियाह जो शमायाहका छोरा, जो गालालका छोरा, जो यदूतूनका छोरा थिए अनि बेरेक्याह जो आसाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। द्वारपालहरू शल्लूम, अक्कूब, तल्मोन, अहीमन र तिनीहरूका भाइहरू। तिनीहरूका दाजु शल्लूमचाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए। तिनीहरू लेवीहरूको छाउनीका द्वारपालहरू थिए। शल्लूम जो कोरेका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरहवंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए। जसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकको काम गरेका थिए। उहिलेका समयमा एलाजारका छोरा पिनेहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। मेसेलेम्याहका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए। द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ-गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए। दाऊद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्ति गरेका थिए। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नुपर्दथ्यो।
तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्ना गाउँहरूबाट तिनीहरूसँग एक पल्टमा 7 दिनसम्म पालैपालो काममा आउनु पर्थ्यो। तर 4 जना मुख्य मुख्य द्वारपालहरू जो लेवीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, किनभने पहर पहरमा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरूमध्येका कुनै कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर खानु पर्थ्यो। तिनीहरूमध्येका अरू कुनै कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दाखमद्य, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरहवंशी शल्लूमका जेठा छोरा लेवी मत्तित्याहको जिम्मामा भेटीका फुरौलाहरू तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरहवंशी कुटुम्बहरूको जिम्मामा हरेक सबाथ दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती सङ्गीतकारहरू लेवी परिवार परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएका कोठाहरूमा बस्थे र अरू काम गर्न पर्दैनथ्यो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबै जना लेवी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए। तिनीहरू यरूशलेममा बस्थे। शाऊलको वंशावली। गिबोनका पिता यीएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठा अब्दोन, सुर, कीश, बाल, नेर, नादाब, गदोर, अहियो, जकरिया र मिक्लोत। मिक्लोत चाहिँ शिमाका पिता थिए। तिनीहरू पनि यरूशलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे। नेर कीशका पिता थिए र कीश शाऊलका पिता थिए। शाऊल चाहिँ जोनाथन, मल्कीशुअ, अबीनादाब र एशबालका पिता थिए। जोनाथनका छोरा मरिब्बाल, जो मीकाका पिता थिए। मीकाका छोराहरू पितोन, मेलेक, तहरे र आहाज। आहाज यादाहका पिता थिए र यादाह चाहिँ आलेमेत, अज्मावेत र जिम्रीका पिता थिए। जिम्री मोशका पिता थिए र मोश बेनेका पिता थिए। तिनका छोरा रपयाह थिए, तिनका छोरा एलासा थिए र तिनका छोरा आसेल थिए। आसेलका 6 जना छोराहरू थिए र तिनीहरूका नाउँ यिनै हुन्: अज्रीकाम, बोकरू, इश्माएल, सायाह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए। पहिलो इतिहासको पुस्तक अध्याय 10। शाऊलको आत्महत्या। पलिस्तीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बो डाँडामा आफ्नो मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले शाऊल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तीनैजना छोराहरू जोनाथन, अबीनादाब र मल्कीशुअलाई मारे। युद्ध शाऊलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुधारीहरूले तिनीमाथि जाइलागे र तिनी उनीद्वारा घाइते भए। यसैले शाऊलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरबार थुतेर मलाई रोप र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाऊन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गरेन। यसकारण आफ्नो तरबार थुतेर शाऊल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले शाऊल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरबारमा उनिएर मर्यो। यसरी शाऊल र तिनका तीनजना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इस्राएलीहरूले आफ्ना सेना भागेका र शाऊल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे। अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब पलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले शाऊल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेटाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशमा चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचारवाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। जब पलिस्तीहरूले शाऊललाई गरेका सबै कुरा याबेश गिलादका मानिसहरूले सुने, तब शाऊल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेशमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी शाऊलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूतप्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाऊदलाई सुम्पाउनुभयो।